स्थायी कमिटी सदस्य कमरेड मणि थापा, यसै गरी पूर्व सभामुख ओमसरी घरतीज्यूलाई आतिथ्यका निम्ति अनुरोध गर्न चाहन्छु। 3 नम्बर प्रदेश सामाजिक विकास मन्त्री कमरेड युवराज दुलाललाई अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटीका सदस्य कमरेडहरू कोही मैले बोलाउन छुटाएको छु भने कृपया मञ्चमा आएर आसन ग्रहणको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमको मुख्य पाटो भनेको हाम्रो प्रकाश दाहाल साहसिक सगरमाथा सम्मान कार्यक्रम रहेको छ। सम्मानित व्यक्तित्वहरूलाई मैले अगाडि आएर आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्यासुन्दर शाक्य आइपुग्नु भएको छ। उहाँलाई अगाडि आएर आतिथ्य ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो सम्मानित व्यक्तित्वलाई मैले अगाडि बोलाउने अनुमति चाहन्छु। पाँचजना सम्मानित व्यक्तित्व हुनुहुन्छ विभिन्न यो आरोहणसँग सम्बन्धित, उहाँहरूको चर्चाको बारेमा पछि हामीले छलफल गरौँला। मैले सबैभन्दा पहिला कोरियाबाट आउनुभएको छ र उहाँ हाम्रो आरोहीमा एउटा कीर्तिमान कायम गर्नुभएको छ। I like to request to Captain Om Hong Gil from South Korea to take your seat, please. यसै गरेर सम्मान्य व्यक्तित्व श्री ज्ञानेन्द्र कुमार श्रेष्ठज्यूलाई अगाडि आउन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान्य व्यक्तित्व श्री माया शेर्पाज्यूलाई अगाडि आइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी छिरिङ थुन्दु सान्दुप शेर्पालाई पनि अगाडि आएर मञ्चमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी श्री आङ सार्की शेर्पा उहाँलाई पनि अगाडि आएर आतिथ्यता ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका सदस्य कमरेडहरू, प्रतिनिधि सभा, प्रदेश सभाका माननीय सांसदहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, कमरेड प्रकाश दाहालका परिवारजन, विभिन्न जनप्रिय सङ्गठनका संयोजक तथा नेतृत्व तहका महानुभावहरू, विभिन्न ओहदामा रहेका नेपाल सरकारका कर्मचारीज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाल प्रजातन्त्र सङ्घका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक संस्था र संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा मैले अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि यो सम्मान कार्यक्रमको हामीले एउटा छनौट समिति बनाएका थियौँ। त्यो छनौट समितिका संयोजक श्री लाक्पा सोनाम शेर्पालाई अगाडि आएर आतिथ्यता ग्रहण गरिदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। यस्तै गरी छनौट समितिका सदस्य सन्तवीर लामा, यस्तै छनौट समितिका सदस्य श्री सीताराम सापकोटालाई पनि मञ्चमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो यो कार्यक्रम अब हामीले औपचारिक रूपमै अगाडि बढाएका छौँ। यसको निम्ति प्रकाश दाहाल प्रतिष्ठानका संयोजक नेपाल सरकारका माननीय खानेपानी मन्त्री कमरेड बिना मगरलाई यो कार्यक्रमको औपचारिकताको निम्ति सभापतित्वको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आज्ञाले म यो कार्यक्रमलाई अब अगाडि बढाउने अनुमति चाहन्छु। धन्यवाद। अब सबैले भन्दा पनि अब यहाँ सहभागीहरूले तलैबाट नै सम्मान व्यक्त गरौँ। कार्यक्रमलाई हामीले असाध्यै संक्षिप्त बनाउन लागिरहेका छौँ र यो सुरु भएको 2 घन्टामा यो कार्यक्रम सक्ने योजना पनि रहेको मैले यहाँ समक्ष जानकारी गराउन चाहन्छु। यसै गरेर प्रमुख अतिथि सबै सहभागी उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गरिदिनु हुनुको निम्ति प्रकाश दाहालको दिदी अहिले अध्यक्ष कमरेड प्रचण्डको सचिवालयमा पनि रहनुभएको छ र प्रकाश दाहालको कामहरूलाई उहाँले चाहिँ फलो गरिराख्नु भएको छ भन्ने हामीलाई लाग्छ। त्यो स्पिरिट उहाँसँग आओस् र यसमा प्रकाश दाहाल प्रतिष्ठानको सदस्य पनि उहाँ हुनुहुन्छ। यसै क्रममा मैले यहाँ 3 नम्बर प्रदेश हाम्रो पार्टी नेकपाका 3 नम्बर प्रदेशका अध्यक्ष नारायण दाहाल कमरेडलाई पनि अगाडि आएर आतिथ्यका निम्ति म अनुरोध गर्न चाहन्छु। सचिव कमरेड आनन्द पोखरेल हुनुहुन्थ्यो, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। र म स्वागतको लागि कमरेड गङ्गा दाहाललाई म अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालज्यू, माननीय गृहमन्त्री नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलज्यू, नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतज्यू, राजपा नेपालको अध्यक्ष मण्डलका सदस्य माननीय महेन्द्र राय यादवज्यू, पार्टीका स्थायी समितिका सदस्यज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण परिवारजनहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त हाम्रा प्रिय भाइ प्रकाश दाहालको 38औं जन्म जयन्तीको अवसर पारेर प्रकाश दाहाल प्रतिष्ठानले आयोजना गरेको यस सम्मान कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा प्रिय भाइ प्रकाशको जन्म आजभन्दा 38 वर्ष अगाडि 2038 साल असार 17 गतेको दिन भएको थियो। प्रकाश सानैदेखि जिज्ञासु स्वभावको थियो। प्रकाश अत्यन्तै जिज्ञासु, प्रष्ट वक्ता, देश, पार्टी र वर्गीय मुक्ति आन्दोलनप्रति इमान्दार एक भरोसायोग्य युवा नेता थिए। उनी युवाहरूका बीच निकै लोकप्रिय थिए। जीवनको छोटो अवधिमै उनले हासिल गरेको उचाइ धेरैका लागि प्रेरणादायी पनि थियो। उनी सामाजिक गतिविधिमा पनि उत्तिकै सक्रिय र समर्पित थिए। जनयुद्ध, शान्ति प्रक्रिया, संविधान निर्माण र पार्टी एवं सत्ता सञ्चालनका क्रममा प्रकाशले सचिवालयमा बसेर सचिवालय व्यवस्थापन, सूचना व्यवस्था र सुरक्षाका क्षेत्रमा अध्यक्षलाई निरन्तर सहयोग गरिरहे। उनी तत्कालीन नेकपा माओवादीद्वारा सञ्चालित जनयुद्धमा 2057 सालदेखि पूर्णकालीन भई जीवन पर्यन्त देश र जनताको मुक्ति एवं परिवर्तनको अभियानमा समर्पित रहिरहे। प्रकाशले 2069 साल जेठमा विश्वकै सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका थिए। त्यस यता उनी पर्वतीय पर्यटन, राजनीतिक एवं सामाजिक जागरण र विकासका क्षेत्रमा निरन्तर क्रियाशील थिए। तर विडम्बना हामीले 2074 मङ्सिर 3 गते भौतिक रूपमा प्रकाशलाई सदाका लागि गुमायौँ। प्रकाश दाहालका योगदानहरूको स्मरण र प्रवर्धन गर्ने उद्देश्यसहित हामीले प्रकाश दाहाल प्रतिष्ठान स्थापना गरेका छौँ। लाखौँ युवाहरूको आकाङ्क्षा र विश्वासलाई मर्न नदिन हामीले यो अभियानको थालनी गरेका छौँ। यस अभियानमा सम्पूर्ण आदरणीय, आत्मीय एवं प्रियजनहरूले खेल्नुभएको भूमिकाप्रति हामी आभारी छौँ। प्रकाशको 38औं जन्मजयन्तीको सन्दर्भ पारेर हामीले सगरमाथा आरोहीहरू, जनयुद्ध र आन्दोलनका घाइते एवं सामाजिक र राजनीतिक परिवर्तनमा योगदान गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्दैछौँ। सम्मान र सहयोगको हाम्रो यो अभियान सुरुवात मात्र हो। आगामी दिनमा हामीले यसलाई अझ फराकिलो र गुणात्मक बनाउँदै लाने नै छौँ। अन्त्यमा व्यस्त समयका बावजुद पनि कार्यक्रमको गरिमा बढाउन उपस्थित हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण सहभागी महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। साथै यस संक्षिप्त कार्यक्रमको अन्तिमसम्म धैर्यतापूर्वक बसिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दै आजको तर्फबाट फेरि एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, अभिवादन।
गङ्गा दाहालज्यूलाई उहाँले पक्कै पनि प्रकाश दाहालले निभाउनु भएको भूमिकालाई उहाँले आत्मसात गरेर पक्कै पनि पार्टी, राष्ट्र र आन्दोलनको निम्ति काम गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रमको एउटा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि पार्टीका नेकपाका श्रद्धेय अध्यक्ष र पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्भवतः यो प्रकाश प्रतिष्ठानद्वारा आयोजित गरेको यो औपचारिक पहिलो कार्यक्रम भएकोले पनि यसको चाहिँ महत्त्व आफैमा छ भन्ने हामीले बुझेका छौँ। यो कार्यक्रमको उद्घाटन भइसकेको छ र यसबिचमा हामीले प्रकाश दाहालको बारेमा जति पनि चर्चा गऱ्यौँ, यसलाई सानो एउटा भिडियो क्लिप को रूपमा हामीले तयार गरेका छौँ, छोटो त्यो क्लिप बजाइदिनु। त्योभन्दा अगाडि स्थायी कमिटी सदस्य कमरेड लेखराज भट्टलाई अगाडि आएर आतिथ्य ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र प्राविधिक साथीहरू, कमरेड प्रकाश दाहालको छोटो क्लिप देखाइदिन अनुरोध गर्छु। अतिथिको लागि अगाडि राखेको छ।
साकार दाहाल प्रकाशको जन्म विक्रम सम्वत 2038 साल असार महिनाको 17 गते, तदनुसार सन् 1981 जुलाई 1 बुधबारका दिन चितवन जिल्लाको साविक शिवनगर गाविस भीमसेन नगरमा पिता पुष्पकमल दाहाल प्रचण्ड र माता सीता दाहालको कोखबाट ज्ञानु, रेणु र गङ्गापछि कान्छो सन्तानका रूपमा भएको थियो। तत्कालीन विद्रोही नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र सल्लाहकार सीता दाहालका सुपुत्र प्रकाश तत्कालीन राज्य संयन्त्रको चर्को निगरानी र सुरक्षा चुनौतीका बीच हुर्किनुभयो। विक्रम सम्वत 2057 सालमा प्रकाश बुबासँगै भूमिगत राजनीतिमा पूर्णकालीन हुनुभयो। माओवादीद्वारा सञ्चालित जनयुद्धका क्रममा उहाँले पार्टी राजनीति र तत्कालीन जनमुक्ति सेनामा काम गर्नुभयो। अत्यन्तै जिज्ञासु, निडर, प्रष्टवक्ता र सामाजिक जीवन र गतिविधिमा अभिरुचि राख्ने प्रकाश सूचना व्यवस्थापन, सचिवालय व्यवस्थापन र प्रविधिमा पोख्त हुनुहुन्थ्यो। लुम्बिनी सगरमाथा अभियानको नामबाट प्रकाशले 8 जना आरोहण दलका सदस्यसहित विक्रम सम्वत 2069 जेठमा सगरमाथाको सफल आरोहण गर्नुभयो। प्रकाशले सगरमाथा आरोहण गर्नु पूर्व इम्जासे आइल्यान्ड पिक र रसुवाको एल्ला पिक हिमालको पनि सफल आरोहण गर्नुभएको थियो। सगरमाथा आरोहण पश्चात उहाँ निरन्तर राजनीतिक, सामाजिक र पर्वतीय पर्यटनका विविध क्षेत्रमा क्रियाशील रहनुभयो। तर 36 वर्षको अल्पायुमै विक्रम सम्वत 2074 मङ्सिर 3 गते प्रकाश दाहालको काठमाडौँमा निधन भयो। युवा नेता एवं सगरमाथा आरोही प्रकाश दाहालको स्मरण र योगदानहरूको प्रवर्धन गर्नका लागि प्रकाश दाहाल प्रतिष्ठान घोषणा गरिएको हो। सगरमाथा आरोही प्रकाश दाहालको 38औं जन्म जयन्ती पारेर हामीले पर्वतीय पर्यटनका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने 5 जना व्यक्तिहरूलाई प्रकाश दाहाल साहसिक सगरमाथा सम्मान 2076 द्वारा सम्मानित गर्दछौँ।
त्यस्तै हामीले छनौट गर्ने क्रममा समावेशितालाई पनि ध्यान दिँदै खोटाङ जिल्लामा जन्मी विगत लामो समयदेखि निजामती कार्यमा सेवा गरिराख्नुभएका, विशेष गरी पर्यटनको क्षेत्रमा ज्ञानेन्द्र श्रेष्ठ जो शाखा अधिकृत पनि हुनुहुन्छ, उहाँले 2007 सालदेखि सगरमाथामा सम्पर्क अधिकृतको रूपमा कार्य गर्नुभयो र उहाँको चाहिँ छुट्टै पहिचान छ। हामीहरूलाई भर्खरै पनि लेजन अफिसरहरू बेस क्याम्प बस्दैनन् भन्छन्, उहाँ निरन्तर जहिले पनि बेस क्याम्पमा पुरा समयमा बसेर सबै आरोहीहरू, सबै उहाँका आरोहीहरूका सहयोगीहरूलाई समायोजन गर्ने कार्यसहित गर्दै यो कार्य गर्नुभएको हुनाले र उहाँ निजामती कर्मचारी सगरमाथा आरोहण जुन नेपाल टुरिज्म इयर 2011 थियो त्यसको सदस्यको रूपमा सफल सगरमाथा आरोही पनि हुनुहुन्छ। म ज्ञानेन्द्र श्रेष्ठलाई पनि यहाँ अगाडि प्रमुख अतिथिज्यूको हातबाट सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै सगरमाथा लगायत साहसी महिला आरोही कञ्चनजङ्घा, केटु लगायत 5वटा हिमाल 8000 भन्दा माथिको हिमालहरू आरोहण गरिसक्नुभएका र उहाँको 14वटै हिमाल आरोहण गर्ने अभियानमा हाल रस्सामा हुनुभएको छ। सगरमाथा आरोही सङ्घका अध्यक्ष, नेपाल पर्वतारोहण सङ्घका द्वितीय उपाध्यक्ष माया शेर्पा, उहाँ बाहिर हुनुभएको हुनाले उहाँको बुबा पासाङ वाङचु शेर्पा र छोरी रोज शेर्पालाई अगाडि आइदिनु हुन प्रमुख अतिथिज्यूको हातबाट सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। माया शेर्पा। त्यस्तै लुम्बिनी टु सगरमाथा, सगरमाथा आरोहण दल जुन प्रकाश दाहालसँगै जानुभएका सन् 2000देखि सरदारको पेसा अँगाली सगरमाथा 7 पटक, चोयु 2 पटक, मनासलु 1 पटक लगायत विभिन्न आरोहण गर्नुभएका प्रकाश दाहालको जुन उहाँको नेतृत्वमा गएको टिमको सरदार छिरिङ तुन्डु शेर्पाज्यूलाई पनि म प्रमुख अतिथि पुष्पकमल दाहालज्यूको हातबाट सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै सगरमाथा आरोहणका विभिन्न क्लाइम्बिङ शेर्पाको, सरदारको, आरोहीको भनेर न्युजहरू आउँछन्, तर हामीले एउटा अर्को विधालाई पनि छनौट गऱ्यौँ। यसमा हामीले खुम्बु पासाङ लामु गाउँपालिकाका अध्यक्षको सहयोगमा जो बाटो बनाउने माथि आइसफल डक्टर भन्छ, त्यो डक्टर मध्येबाट हामीले एउटा छनौट गऱ्यौँ। उहाँ हुनुहुन्छ आङ सार्की शेर्पा। उहाँ विगत 13 वर्षदेखि यस पेसामा संलग्न हुनुहुन्छ। उहाँलाई अगाडि आएर प्रमुख अतिथिज्यूको हातबाट सम्भ्रम ग्रहण गरिदिन अनुरोध गर्दछु। अन्त्यमा म हामीलाई यो छनौट समितिलाई यो अवसर दिनुभएकोमा प्रकाश दाहाल प्रतिष्ठानका संरक्षकज्यूहरू, अध्यक्ष लगायत समितिका सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दै म यो माइक हिमालजीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
दक्षिण कोरियाको सोलमा जन्मनुभएका गिल अम होङ गिल ह्युमन फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। उहाँले विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमालहरूको आरोहण गर्नुभएको छ। उहाँले फाउन्डेसन मार्फत नेपालमा पर्वतीय पर्यटन, पूर्वाधार विकास एवं सामाजिक उत्थान र शैक्षिक पूर्वाधारको क्षेत्रमा अतुलनीय योगदान गर्नुभएको छ।
नमस्ते, 안녕하십니까. 산악 활동과 또 정치와 사회봉사의 상징이었던 펄가스 씨를 기념하는 퍼르가 재단이 이 산악인에게 주는 이 큰 상을 제가 또 초대 수상자가 된 것을 매우 영광스럽게 생각합니다. 이 상이 저에게는 제 고향인 네팔에서 하고 있는 교육, 보건, 건강 지원 사업에 더 큰 힘이 되고 자극이 될 거라고 생각합니다. 저를 수상자로 선정해 주신 퍼르가 재단 이사장님을 비롯한 임직원 모든 분들과 또 많은 성원해 주신 모든 분들에게 진심으로 감사를 드리며 앞으로 퍼르가 재단의 무궁한 발전을 기원하면서 제가 히말라야에서 받은 성스러운 기운을 쫙 전해드립니다. 감사합니다. 나마스테. धन्यवाद.
उहाँले नेपालमा 16वटा विद्यालय, अस्पताल र गुम्बाहरूको निर्माण गर्नुभएको छ।
नेपालमा करिब 20 करोडको लागतमा पर्वतारोहण सम्बन्धी शिक्षा र तालिमका लागि पर्वतीय विद्यालयको स्थापना गर्दै हुनुहुन्छ। पर्वतीय पर्यटन र सामाजिक क्षेत्रमा योगदान पुर्याए बापत उहाँ यसअघि विभिन्न पुरस्कारहरूबाट सम्मानित भइसक्नु भएको छ। श्रेष्ठ सन् 2007 देखि सन् 2018 सम्म नेपाल सरकारको निजामती कर्मचारीको रूपमा सगरमाथाको आधार शिविरमा रहेर आरोहीका समस्या सम्बोधनमा अहोरात्र खट्नुभयो। श्रेष्ठले सन् 2011 मे 18 मा सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। विगत 12 वर्षदेखि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा रहेर काम गर्नुभएका श्रेष्ठ नेपाल सरकारको शाखा अधिकृत हुनुहुन्छ। उहाँले सरकारी सेवामा रहेर पर्वतीय पर्यटन र हिमाल आरोहणका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनु भएको छ।
सन् 2012मा हाम्रो प्रकाश सरहरूको टिम पनि चढ्ने योजना थियो। त्यो बिचमा म बेस क्याम्पमा धेरै पटक भेटेँ। उहाँ एकदम सरल हुनुहुन्थ्यो। उहाँले हामीसँग कुरा गर्नुहुन्थ्यो, हामी सफल भएछ भनेर। मैले चाहिँ हामी सफल भएछ, प्रयास गर्नुपर्छ, सफल भइन्छ। उहाँहरू सफल भएर आउनुभयो। मैले बेस क्याम्पमा धेरैचोटि भेटेँ उहाँहरूको टोलीलाई अनि हौसला बढाएँ र उहाँलाई गुमाउनु पर्दा नेपालको पर्वतीय पर्यटनले ठुलो क्षति पुर्याएछ। पर्वतीय पर्यटनमा उहाँले धेरै सहयोग गर्नुहुन्थ्यो। अब उहाँको त्यस्तो भइसकेपछि, उहाँको प्रतिष्ठान भएपछि उहाँका आफन्त सबैले उहाँको प्रतिष्ठान गरेर यसलाई उच्च पर्वतीय पर्यटनलाई उच्च बनाउनुपर्छ भनेर यो जुन हामीलाई सम्मान गरेको छ, यो सम्मानले चाहिँ पर्वतीय पर्यटनमा हामीलाई अझ काम गर्नु जागरुक बनाउनेछ। यो पुरो सम्मान हामीलाई जुन हिसाबले छनौट गर्यो त्यसमा उहाँहरूलाई धन्यवाद दिने। यसले पर्वतीय पर्यटनमा हामीले विकासमा सहयोग पुर्याउनेछ भन्ने आशा गर्दछु।
खोटाङको हलेसीमा जन्मनुभएका श्रेष्ठ सन् 2000 देम्बा गाउँपालिका 9 ओखलढुङ्गामा जन्मनुभएकी माया शेर्पा साहसिक महिला आरोही र समाजसेवी हुनुहुन्छ। उहाँले विश्वका 8000 मिटर भन्दा अग्ला 5वटा हिमालहरूको आरोहण गर्नुभएको छ।
यो प्रकाश दाहाल स्मृति प्रतिष्ठानले जुन काम सुरु गर्नुभएको छ अहिले आरोहीहरूको लागि यस्तो साहसिक पुरस्कारहरू दिने सुरुवात गर्नुभएको छ होइन, त्यो एकदम सराहनीय छ होइन। र यो यस्तो पुरस्कारले चाहिँ आरोहीहरूलाई अझ प्रोत्साहन मिल्छ होइन, अझ राम्रो राम्रो आरोहणहरू गर्ने, विभिन्न हिमालमा आरोहण गर्ने होइन, र विशेष गरेर महिलाहरूलाई त एकदमै ठुलो प्रोत्साहन हो यो होइन। विशेष महिलाहरूलाई पनि सम्झिनु भएको छ उहाँले, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यो प्रतिष्ठानले गर्नुभएको होइन। र यसरी उहाँले यो सुरुवात गर्नुभएको छ र यसरी हरेक वर्ष पनि राम्रो राम्रो आरोहीहरूलाई उहाँले चाहिँ पुरस्कृत गर्ने जुन उहाँहरूको विचार छ होइन, त्यो एकदम म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु हामी आरोहीहरूलाई सम्झिनु भएकोमा होइन। धेरैले हाम्रो आरोहीहरूलाई त्यति सम्झिँदैन होइन, उहाँ पनि एउटा राम्रो आरोही हुनुहुन्थ्यो होइन, उहाँले हामी माझ हुनुहुन्न, तर उहाँको याद, उहाँले जुन गर्नुभएको काम होइन हामी सधैँ सम्झिन्छौँ उहाँलाई। मैले एभरेस्ट 3 टाइम्स क्लाइम्ब गरेको हो होइन। मेरो फर्स्ट एभरेस्ट क्लाइम्ब चाहिँ मेरो साउथबाट, जुन हाम्रो नेपालबाट हुन्छ 2006मा, नर्थ चाहिँ टिबेटबाट 2007मा, र फेरि पूर्ण मैले एकचोटि जाने मौका 2016मा पाएँ, त्यो पनि नेपालबाटै हो। त्यो चाहिँ मेरो एभरेस्ट चाहिँ 3 टाइम्स हो र बाँकी अरू अरू धेरै हिमालहरू छ। हिमालमा कहिले गाह्रो हुँदाखेरि चाहिँ अब बेकार आएछु, यस्तो काम मैले किन गरेँ होला जस्तो लाग्छ, फ्यामिलीको याद आउँछ होइन, विशेष गरी अब विवाहित भएपछि बालबच्चाको याद आउँछ होइन। अब यो कठिनाइ हुँदाखेरि चाहिँ म कहिले पनि फर्केर आउँदिनँ जस्तो हुन्छ। फेरि काठमाडौँ आइसकेपछि यस्तै सम्मानहरू पुरस्कारहरू पाउँदाखेरि चाहिँ त्यो सबै दुःखहरू बिर्सिन्छ हामीले।
उहाँ विश्वकै दोस्रो अग्लो K2 हिमाल चढ्ने एकमात्र महिला आरोही हुनुहुन्छ। शेर्पाले महिला र आरोहीका रूपमा पर्वतीय पर्यटन र हिमाल आरोहणका क्षेत्रमा विशेष योगदान गर्दै आउनु भएको छ। खुम्बु पासाङ ल्यामो गाउँपालिका 2 सोलुखुम्बुमा जन्मनुभएका शेर्पालाई आइस फर डक्टर्सका रूपमा चिनिन्छ।
उहाँले विगत 13 वर्षदेखि सगरमाथा आरोहणमा जाने आरोहीहरूका निम्ति बेस क्याम्पदेखि चुचुरोसम्मका लागि बाटो बनाउँदै आउनु भएको छ।
मेरो अनुभव भनेको म खुम्बु आइसफलमा काम गरेको 13 वर्ष भयो। मेरो काम चाहिँ आइसफलमा यतिखेर काम गरिरहेको छु। अनि अब जे होस्, हामी बिना चाहिँ त्यहाँ कुनै आरोही दलहरू जानु सक्ने छैन। जब हामीले बाटो बनाउँछ त्यसपछि मात्रै उहाँहरू जानु सक्छ। सबभन्दा जोखिम खतरा भनेको त्यही खुम्बु आइसफल भनेको एभरेस्टको रुट आइसफल हो। अब काम गरिरहेको बेलामा कतिखेर कहाँबाट भत्किएर आउँछ, एकदम जोखिम त सबभन्दा खतरा हो। काम गरिरहेको बेलामा त्यो आइसफल भनेको ढ्याम्मै तल झार्नु पनि सक्छ, कोही बेला माथि टाउकोबाट माथि टपबाट भत्किएर आउनु सक्छ। आइस कतिखेर लड्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यो मिनेट मिनेटमा मुभिङ भइरहने आइस हो, त्यो एकदम सरिरहन्छ तल माथि केम्टुदेखि तल सर्ने आइस हो। त्यसपछि त्यो काम गर्दाखेरि अब सुरु सुरुमा जे होस् बाटो पत्ता लगाउनु धेरै गाह्रो हुन्छ। हामीले मान्छे चिनाएर चाहिँ त्यसरी हामीले सम्मान गर्ने भनेको हामीले उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। किनभने सम्मान भनेको हाम्रो विदेशीहरूले हामीले यति चिनेछ, हामीले देउता जतिकै गरेर हामीले चाहिँ एकदम रोक्छ, तर हामीले हाम्रो नेपालको मान्छेले हामीले चिनेको छैन।
सगरमाथा आरोहीका लागि सुरक्षित र व्यवस्थित मार्ग निर्माणका निम्ति उहाँको योगदान अतुलनीय मानिन्छ। उहाँ विगत 13 वर्षदेखि सगरमाथा प्रदूषण नियन्त्रण समितिमा रहेर सगरमाथाको सरसफाईमा क्रियाशील हुँदै आउनु भएको छ। सोलुखुम्बुमा जन्मनुभएका छिरिङ सन्दुप नामले परिचित हुनुहुन्छ। उहाँले विगत 2 दशकदेखि आरोहण दलको नेताको रूपमा काम गर्दै आउनु भएको छ। हिमाल आरोहण र आरोहीहरूलाई आरोहणका लागि उहाँले गर्नुभएको योगदान निकै महत्त्वपूर्ण छ।
अब गाइडको रेस्पोन्सिबिलिटी भनेको मेम्बर कसरी लाने, ग्रुपलाई कसरी केयर गर्ने, अब शेर्पाहरूले कसरी चाहिँ अब माथि कसरी कहाँ पठाउने, कसरी पठाउने, लोडहरू कसरी मिलाउने, सबै त्यही हो। मेरो अनुभव भनेको हिमाल चढेको अब मेरो जम्मा 23 वर्ष हुन्छ। 23 वर्षमा मैले एभरेस्ट 7 चोटि चढेँ, अनि अरूहरू पनि छोयु चढेँ, आमाडबङ चढेँ, अनि अरू मुस्ताङ त 10 चोटि चढेँ, अनि मानसरोवर चढेँ, अनि अरूहरू पनि चढेको छु। मलाई एकदम दुःख लाग्यो। अब सँगै एभरेस्ट चढेको प्रकाश दाहालको मृत्यु भयो, एकदम दुःख लाग्यो। यस्तो सम्मान अहिलेसम्म हामीले पाएको छैन। नेपाल सरकारले पनि क्लाइम्बरहरूले अहिलेसम्म यस्तो सम्मान गरेको छैन। एकदम खुसी लागेको छ।
आरोहण दलको सरदारका रूपमा चिनिने शेर्पाले हिमाल आरोहण, पर्वतीय पर्यटन र सामाजिक विकासमा अतुलनीय योगदान गर्नुभएको छ।
र यो प्रकाश दाहाल प्रतिष्ठानको तर्फबाट सानो एउटा सहयोग स्वरूप हामीले 1 लाख नगद उहाँहरूलाई सहयोग गरेका छौँ। यो म जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले सहयोग गर्न गइरहेका छौँ गोर्खा निवासी पल्लवी श्रेष्ठ। उहाँ 13 वर्षको हुनुहुन्छ। उहाँ सानै उमेरमा क्यान्सरबाट पीडित हुनुहुन्छ। उहाँ त यहाँ आउन सक्नुभएको छैन। उहाँको पिता दिनेश श्रेष्ठलाई यहाँ निम्ता गर्न चाहन्छौँ र उहाँ जनयुद्धकालमा फोटो पत्रकारको रूपमा काम गर्नुहुन्थ्यो दिनेश श्रेष्ठले। र प्रधानमन्त्री कमरेड प्रचण्ड हुँदाखेरि उहाँले सचिवालयमा बसेर फोटो पत्रकारको रूपमा पनि काम गर्नुभएको थियो। उहाँलाई पनि हामीले सहयोग स्वरूप 1 लाख नगद सहयोग गरेका छौँ। म यो जानकारी गराउन चाहन्छु।
मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, मञ्चमा आसीन नेतागण, विशिष्ट व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, सर्वप्रथम त प्रकाश दाहाल प्रतिष्ठानद्वारा आयोजित यो 38औं प्रकाश दाहाल स्मृति कार्यक्रममा मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा प्रतिष्ठानप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र प्रकाश दाहालप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। साथै यस प्रतिष्ठानले जुन अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभएको यो पर्वतारोहण क्षेत्रमा योगदान गर्ने पर्वतारोहीहरूलाई सम्मान गरेको छ, उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी जब एकअर्कालाई चिन्दैनौँ, टाढैबाट हेरिराखेका हुन्छौँ, एकअर्काप्रतिको हाम्रो दृष्टिकोण भिन्न हुन्छ। हामीले आफ्नो दृष्टिकोणसँग सहमत नहुनेहरूलाई अत्यन्त भयङ्कर स्वरूपमा एकअर्कालाई हामीले बुझिराखेका हुन्छौँ। तर जब हामी नजिकबाट एकअर्कालाई जान्दछौँ, एकअर्कालाई बुझ्दछौँ, एकअर्काको पोइन्ट अफ भ्यू, दृष्टिकोणहरूलाई नजिकबाट महसुस गर्दछौँ, त्यसबेला हामीलाई लाग्दछ हामीमा धेरै भिन्नताहरू छैनन्, कम भिन्नताहरू छन्, समानताहरू धेरै छन्। खालि जुन परिवेशमा हामी हुर्किन्छौँ, जुन हाम्रो सङ्गत हुन्छ, जुन अनुभवहरू आफ्नो परिवेशमा हामी बटुल्छौँ, त्यो अनुभव र परिवेशले हामीलाई एउटा रूपमा प्रस्तुत गरेको हुन्छ। मलाई लाग्दछ नेपालको राजनीतिमा पनि हामी विभिन्न परिवेश र अनुभवबाट एक एक ठाउँमा उभिएका हौँ। हिजो द्वन्द्वकालमा त्यही हामी दृष्टिकोणबाट एकअर्कालाई भयङ्कर रूपमा हामीले एकअर्कालाई ठान्दथ्यौँ। जब शान्ति प्रक्रियाबाट हामी एक ठाउँमा उभियौँ, अहिले हामी के लाग्दछ भने हाम्रो बिचका भिन्नताहरू कम छन्, समानताहरू ज्यादा छन्। ती समानताहरूलाई पक्रेर हामीलाई अगाडि बढ्नु छ र प्रकाश दाहाल त्यस्तो खाले एउटा पुल थियो भन्ने मलाई लाग्दछ। प्रकाश दाहाल म जब प्रचण्डजीको नेतृत्वमा सरकार बनेको थियो, प्रधानमन्त्री उहाँ हुनुभएको थियो, त्यसको विदेश मन्त्री हुने अवसर मैले पाएको थिएँ। अहिले यहाँ दुवैजना पूर्व प्रधानमन्त्री को नेतृत्वमा म चाहिँ मन्त्री भएको थिएँ। माधव कुमारजीको नेतृत्वमा म ऊर्जा मन्त्री भएको थिएँ, प्रचण्डजीको नेतृत्वमा म विदेश मन्त्री भएको थिएँ। र यो परराष्ट्र मन्त्री हुँदाको कालखण्डमा मैले धेरै नजिकबाट प्रचण्डजीलाई बुझ्ने अवसर पाएँ, सँगसँगै प्रकाशजीलाई चाहिँ बुझ्ने अवसर पाएँ। त्यसले मलाई लाग्छ हिजो हाम्रो एकअर्काप्रतिको सोच र त्यसपछिको सोचमा धेरै ठुलो अन्तर आएको छ भन्ने मैले महसुस गरेको छु। र प्रकाशलाई नजिकबाट हेर्दा ऊ अत्यन्त बहुआयामी व्यक्तित्व थियो, व्यवस्थापकीय अत्यन्त ठुलो क्षमता उहाँसँग थियो, नेटवर्किङमा अत्यन्त सफल, अत्यन्त नेटवर्क गर्न सक्ने र अत्यन्त खट्न सक्ने व्यक्तित्वको रूपमा मैले हेरेको छु। र यो पर्वतारोहण समेत उहाँले सगरमाथाको समेत गर्नुभयो। यसबाट उहाँको बहुआयामी, खालि राजनीतिकमा मात्रै उहाँको चाहिँ चाख नभएर विविध चाख थियो, सोख थियो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पनि मलाई लाग्दछ प्रकाशलाई हामीले सम्झिनुपर्छ। प्रचण्डजीले र उहाँको परिवारले त यति ठुलो गुमाउनु भएको छ, त्यो परिवारले मात्रै त्यो महसुस गर्न सक्दछ भन्ने मलाई लाग्छ। यो अवसरमा मलाई लाग्छ प्रकाशलाई मैले सम्झिन पाउँदा र एउटा श्रद्धा सुमनको दुई शब्द राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र आगामी दिनमा उहाँ नभए पनि यो प्रतिष्ठानको मार्फतबाट यो समाजलाई अगाडि बढाउने, समाजलाई एक बनाएर लाने र सामाजिक क्षेत्रमा योगदान गर्दै जाने जुन लक्ष्य यो प्रतिष्ठानले राखेको छ त्यो पुरा हुनेछ। र प्रकाश दाहाल नभए पनि उहाँका इच्छाहरूलाई यो प्रतिष्ठानले आगामी दिनमा पनि प्रतिनिधित्व गर्दै जानेछ। म फेरि पनि उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद।
आजको यस कार्यक्रमका आदरणीय अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व मौका पाए। प्रकाश दाहाललाई तपाईँ हामीहरूमध्ये कतिपयले पहिलेदेखि पनि चिन्थ्यौँ होला, तर पनि जीवनका सबै पाटाहरूको बारेमा हामीलाई थाहा नहुन सक्दछ। अहिले हामी त्यो सन्दर्भमा त कमै चर्चा गर्नेछौँ। प्रकाश दाहालको व्यक्तित्वको सन्दर्भमा भन्दा पनि हामी आजको सम्मानको सन्दर्भमा र यो सम्मानको आयोजना गर्ने प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रमको सन्दर्भमा नै केही कुरा गर्नु राम्रो हुन्छ। तर एउटा व्यक्ति, जुन व्यक्तिले अनुपम काम गरेको छ, सामान्य काम त सबैले गर्दछ, तर विशेष काम थोरै मान्छेले गर्दछ। सगरमाथाको आरोहण गर्ने आँट कुरो गर्नु पनि कति गाह्रो, चढ्छु भनेर भन्नु पनि कति गाह्रो, चढ्ने योजना बनाउनु झन् गाह्रो, चढ्नका लागि तयारी गर्नु कति गाह्रो, कति गाह्रो, चढेर सफलता हासिल गर्नु त त्यो त कतिपयको परिकल्पनाभन्दा पनि टाढा। आफू मात्र होइन, आफ्नो जीवन सङ्गिनीलाई साथमा लिएर, योद्धाहरूलाई समेत साथमा लिएर यस रूपमा जाने कुरा त आफैमा पनि विशिष्ट नै हो, नभए प्रायः त्यस्तो हुँदैन। फेरि यसको अर्को विशेषताको पक्ष र पाटो त्यो पनि छ। हामी प्रकाशको चर्चा गर्छौँ, मायाको चर्चा गऱ्यौँ अहिले हामीले माया शेर्पाको, तर नेपालमा थुप्रै माया शेर्पाहरू जन्मिन थालेका छन्। ती सबै माया शेर्पाहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। माया शेर्पाको कुरा गर्दाखेरि पुरुषहरूलाई पर्ला, खोइ हाम्रो त नामै भन्नु भएन, तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो झन् विगत लामो समयदेखि 34 वर्षदेखि नेपाललाई आफ्नो झन्डै कर्मथलोको रूपमा ठान्नुभएका हाम्रा कोरियन मित्र, उहाँलाई विशेष रूपमा म बधाई दिन चाहन्छु। उहाँले नेपालप्रति जुन माया दर्शाउनु भएको छ, कति मिठो भाषा नेपालीमा बोल्नुभयो, बधाई छ तपाईँलाई। नेपालमा बस्दा बस्दै नेपालीहरूसँगको मायाप्रति उहाँको गाँसिएको छ। नेपालको सगरमाथासँग, नेपालका उच्च पहाडहरूसँग, 8000 मिटरभन्दा माथिका पहाड मात्रै होइन, पहाडसँग त उहाँको मायाप्रति त गाँसिएकै छ र आफू सँगसँगै अरूलाई पनि उहाँले उत्प्रेरित गर्नुभएको छ। समाजसेवाको काममा लाग्नुभयो। नेपाली जनताको शिक्षाको आकाङ्क्षालाई पुरा गर्नका लागि उहाँले ठुलो योगदानको कुराहरू सुन्यौँ। तर यी सबै कुराहरूको सन्दर्भमा वास्तवमा हामीले आज प्रकाश दाहालको बारेमा पनि चर्चा गर्नै पर्ने हुन्छ। एउटा खुबी नै र प्रतिभा नै हुन्छ। सबैका छोराहरू हुन्छन्, छोरीहरू हुन्छन्, तर यस्तो प्रकाशको खुबी झन्डै झन्डै हाम्रो कमरेड प्रचण्डको त दाहिने हात हातै भाँचिएको छ। चाहे पार्टी सञ्चालनको निम्ति गर्नुपर्ने सहयोगको कुरा होस्, चाहे सरकार सञ्चालनका निम्ति गर्नुपर्ने सहयोगको कुरा होस्, सधैँभरि उहाँ प्रकाश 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 भयो। र प्रकाशमा अरूसँग व्यवहार गर्ने व्यवहार कुशलता पनि थियो। सबैमा त कुशलता हुँदैन। टेक्नोलोजीप्रतिको अर्को किसिमको खुबी पनि थियो। त्यो बन्दुक चलाएको म देख्दाखेरि, सिकिरहेको देख्दाखेरि मैले त बन्दुक त होइन खुकुरीसम्म उठाएको थिएँ। एउटा भाटी छिनाल्नका लागि गएको पनि थिएँ, छिनाल्न सकिएन। त्यो गेरिल्ला दस्ताको म पनि पोलिटिकल कमिसारसम्म भएको थिएँ, तर यसरी बन्दुकको तालिम चाहिँ लिन गएको थिएँ। भनेपछि बन्दुक चलाउनेदेखि लिएर टेक्नोलोजी, IT, आधुनिक विज्ञान र प्रविधिको पक्षहरूमा अनि व्यवस्थापनको पक्ष, यी सबै खुबी भएका व्यक्ति मात्रै प्रकाशको परिचय रहेनछ। सगरमाथा आरोहण गर्ने र अरूलाई पनि प्रेरित गर्ने यस्ता व्यक्तिहरू थुप्रै थुप्रै युवाहरू अब उत्प्रेरित भइरहेका छन्। हामी चाहन्छौँ कि हाम्रो नेपाली समाजमा नेपाल राष्ट्रको गौरवलाई माथि उठाउनका लागि जसरी त्यो टोलीले सगरमाथा उच्च शिखरमा नेपालको झन्डा मात्र होइन, कम्युनिस्ट पार्टीको झन्डा पनि पुर्याएर हामी सबैको शान र मान माथि राख्ने काम गरेको छ। त्यसले म सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। मान्छेले प्रकृतिसँग पोठे जोडी खेल्छ, कहिले प्रकृतिले हराउँछ, कहिले हामीले प्रकृतिलाई परास्त गर्छौँ। तर मान्छेले हरेस खाँदैन। यो प्रकृति र मानव जाति बिचको लडाइँ निरन्तर जारी छ। हुँदा हुँदा मान्छेको बाँच्ने आयु म सुन्दैछु 100 वर्ष त सजिलै छ, 200-300 वर्ष पनि बाँच्न सक्ने स्थिति बन्दैछ। त्यो भयो भने के होला, फेरि नयाँ सन्तानहरूले के गर्ला डर लाग्छ। भनेपछि यो अनुसन्धान, नयाँ नयाँ खोज, नयाँ नयाँ आविष्कारले संसारलाई निरन्तर अगाडि बढाइरहेको छ। अहिले हामी पर्यावरणको बारेमा धेरै कुराहरू गरिरहेका छौँ, सगरमाथाको सफाइको कुरा गरिरहेका छौँ, हाम्रो सहर बस्तीहरू स्वच्छ बनाउने कुरा गरिरहेका छौँ र मानिस बाँच्ने लायक समाज निर्माण गर्ने कुरा गरिरहेका छौँ, नेपाली जनताको सुख र कल्याणको निम्ति लाग्नुपर्ने कुरा गरिरहेका छौँ, देशको मान र स्वाभिमान बढाउने कुरा गरिरहेका छौँ। यी सबै कुराहरूको निम्ति नै हाम्रो जीवन समर्पित हुनुपर्दछ। जीवन देशको निम्ति, जीवन समाजको निम्ति, जीवन जनताको निम्ति समर्पित गर्ने। र वास्तवमा यो अल्प आयुमा जुन हिसाबले प्रकाश दाहाललाई हामीले विदा गर्नु पर्यो, अत्यन्तै दुःखद यो घटना। यस सन्दर्भमा उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु र उहाँका राम्रा कामहरू, उहाँका गुणहरू, खुबीहरू, क्षमताहरू आत्मसात गर्दै नयाँ पुस्तादेखि लिएर सबै अगाडि बढ्न सकौँ, यिनै भावनाहरू व्यक्त गर्दै अहिले जो जो सम्मानित हुनुभएको छ ती व्यक्तित्वहरूको जुन चयन तपाईँहरूले गर्नुभयो त्यसमा पनि धेरै तपाईँहरूले विचार पुर्याउनु भएको देखियो। वास्तवमा के देखिन्छ भने अगाडि सफलता हासिल गर्ने व्यक्तिलाई मात्रै हामी सम्झिन्छौँ, त्यो सफलताको निम्ति भूमिका खेल्ने व्यक्तिहरूको योगदानको मूल्याङ्कन गर्दैनौँ, सम्झिँदैनौँ हामी। त कुनै पनि व्यक्तिलाई सफल बनाउनका लागि अरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। अहिले हामीले देख्यौँ कि कसरी सिँगै बाटो बनाउनका लागि बाटोको सामु रहेका प्रत्येक हर्डल्सहरू हटाउनका लागि जीवन हत्केलामा राखेर, त्यसलाई के डक्टर भन्दा रहेछन्, आइस फल डक्टर। म त मान्छेको शरीर जाँच्ने भन्ने ठानेको र त यो त हिउँको शरीर पो जाँच्ने भनेपछि अघि हामीले दृश्यमा पनि देख्यौँ बाटाका अवरोधहरू कसरी पन्छाउँदै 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 त्यत्रो लामो समयसम्म योगदान पुर्याउनु व्यक्तिलाई तपाईँले खोजेर ल्याउनु भयो, सम्मान गर्नुभयो। नेपाल सरकारको तर्फबाट यत्रो पर्यटन प्रवर्धनको निम्ति अत्यन्तै जोखिमपूर्ण यो पर्यटनको कार्यमा जुटेका व्यक्तिलाई पनि तपाईँले सम्झेर जसरी पुरस्कृत र सम्मानित गर्नुभयो र यसरी विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूको छनौट गर्ने कुरामा विचार पुर्याएर अहिले सम्मान तपाईँले प्रदान गर्नुभयो। यसको निम्ति यो छनौट समिति पनि बधाईको पात्र छ र यो प्रतिष्ठान जसले यस्तो राम्रो कामको सुरुवात गरेको छ, अझै दुईजना समस्यामा परेका व्यक्तिहरूलाई परिवारलाई सहयोग पनि प्रदान गरेर सेवा भाव पनि जसले तपाईँले देखाउनु भएको छ, त्यही नै पवित्र सेवा भावका साथ इमान्दारिता, निष्ठा र समर्पणको भावका साथ हामी लागि परौँ। यो प्रतिष्ठानले यस्तै राम्रा कामहरू गर्दै जाओस्, अरूलाई पनि अघि बढ्नका लागि प्रेरित गरोस्, राम्रा मान्छेको खोजी गरोस्, सकारात्मक सन्देश सम्प्रेषण गरोस्, नकारात्मकता मान्छेको दिमागबाट हटाओस्, सकारात्मक सोचहरू सबैमा त्यसले सिर्जना गर्न सकोस्। यिनै भावनाहरू व्यक्त गर्दै फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नेपाल सरकारका पूर्व प्रधानमन्त्री आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकाश दाहालको 38औं जन्म जयन्तीको अवसर पारेर प्रकाश दाहाल प्रतिष्ठानद्वारा आयोजित यो साहसिक सगरमाथा सम्मान कार्यक्रमका अध्यक्ष, प्रतिष्ठानका संयोजक तथा खानेपानी मान्य मन्त्रीज्यू, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, पार्टीका महासचिव पूर्व अर्थमन्त्री विष्णु पौडेलज्यू, अन्य मान्य मन्त्रीजीहरू, नेपाली कङ्ग्रेसका नेता प्रकाश शरण महतज्यू अनि राजपाका नेता महेन्द्र रायज्यू अनि मान्य सहरी विकास मन्त्रीज्यू र अन्य सबै अतिथि महानुभावहरू र यो सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र महानुभावहरू, सबभन्दा पहिला त म प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु। प्रकाश दाहालको जन्म जयन्तीको अवसर पारेर अलि सकारात्मक र रचनात्मक सन्देशमूलक यो सम्मान कार्यक्रम आयोजना गरेकोमा र त्यसमार्फत एउटा सन्देश प्रवाह गर्ने जमर्को गरेकोमा मलाई हुन त सामान्य सल्लाह त यो प्रतिष्ठान गठनका सन्दर्भमा, यो कार्यक्रम आयोजनाका सन्दर्भमा मसँग थोरै गरिएको थियो, तर यसको समग्र योजना निर्माण गर्ने, दृष्टिकोण निर्माण गर्ने कुरामा बिना मगर र अन्य प्रतिष्ठानका सदस्यहरूकै मुख्य भूमिका हो। मेरो एउटा सामान्य सल्लाह दिने भन्दा खासै भूमिका मेरो रहेको होइन। तर आज कार्यक्रम यहाँसम्म आइपुग्दा जसरी आयोजना भएको मैले महसुस गरेँ र जस्ता व्यक्तित्वहरूलाई आज सम्मानित गरियो र सहयोग गर्ने एउटा सङ्केत गरियो, त्यो निकै सराहनीय छ। यस अर्थमा प्रतिष्ठानका अध्यक्ष बिना मगर अनि यसमा संलग्न गङ्गा दाहाल र अरू सबै पदाधिकारीहरूलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। आज यो पहिलो कार्यक्रमको रूपमा आयोजित भयो। आउने दिनमा अझ बढी रचनात्मक, अझ बढी सृजनात्मक, अझ बढी सन्देशमूलक काम यसले गर्दै जानेछ भनेर म आशा पनि व्यक्त गर्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। र आज सम्मानित हुने व्यक्तित्वहरू, खास गरी पर्वतारोहणसँग सम्बन्धित जो व्यक्तित्वहरू छनौट गर्नुभएको छ छनौट समितिका तर्फबाट, म छनौट समितिले गरेको छनौटको लागि पनि समितिका सबै सदस्यहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज सम्मानित हुनुभएका व्यक्तित्वहरू जसको आफ्नो विशिष्ट योगदान यो क्षेत्रमा, पर्वतारोहणको क्षेत्रमा र पर्वतीय पर्यटनको विकासको क्षेत्रमा योगदान रहेको छ भन्ने कुरा हामी सबैले यहाँ देख्यौँ पनि र बुझ्यौँ पनि। त्यसको लागि आज सम्मानित हुने सबैलाई पनि म हार्दिक बधाई पनि भन्न चाहन्छु र आउने दिनमा अझ ठुला र राम्रा सफलताको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अझ त्यसमा पनि कोरियन नागरिक, अब नाम भन्न त अप्ठ्यारो हुन्छ हामीलाई, सम्झिन पनि अलिकति समय लाग्छ, तर उहाँले नेपालमा झन्डै 34 वर्ष बिताएर नेपालका 8000 भन्दा माथिका हिमालहरू पटक पटक आरोहण गर्नुभएको र त्यस अर्थमा पर्वतारोहणको क्षेत्रमा र पर्यटन विकासको क्षेत्रमा उहाँले पुर्याएको योगदान त अतुलनीय रहेको छ। त्यसको साथै उहाँले शिक्षाको क्षेत्रमा र नेपाली समाजको रूपान्तरणको निम्ति, विकासको निम्ति उहाँले पुर्याएको योगदान पनि हामी सबैको निम्ति बडो चाहिँ ध्यान दिन योग्य, आत्मसात गर्न योग्य यस्ता पनि व्यक्तित्वहरू हुँदा रहेछन् भन्ने कुरा एउटा प्रेरणा लिनु पर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। म उहाँलाई विशेष रूपले बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँ नेपालको सच्चा मित्र हुनुको रूपमा म तपाईँलाई सम्मान पनि गर्न चाहन्छु। अब अरू धेरै मैले अहिले भन्नु छैन। अहिले बोल्ने सबै साथीहरूले विभिन्न पार्टीका प्रतिनिधि र अन्तिममा माधव नेपालजीसम्म आइपुग्दा प्रकाशको बारेमा धेरै कुरा यहाँ प्रस्तुत भएका छन्। म उहाँहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु तपाईँहरूको चाहिँ ऊर्जाशील र प्रेरणाप्रद वक्तव्यको लागि। अब प्रकाशको बारेमा मैले अहिले धेरै भन्नु छैन। उनी 36 वर्षको छोटो उमेरमै भनौँ, अल्पायुमै उनको निधन भयो। त्यसले परिवार, पार्टी र देशैलाई पनि, किनकि इतिहासमा पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा सिँगै देश एउटा अभियानमा लागेको बेलामा उनको आकस्मिक निधन भयो र सिँगै देश पनि स्तब्ध भयो। र अहिले यहाँसम्म आइपुग्दा हामी सबैले के अनुभूत गर्न सक्छौँ भने प्रकाशको मृत्यु त 36 वर्षको अल्प आयुमै भयो, तर 36 वर्षमै उसले हासिल गरेका अनुभवहरू, उनले दिएका योगदानहरू हेऱ्यो भने त्यो 36 वर्षमा सामान्यतया पुरा गर्न सकिने खालका छैनन्। बचपनदेखि नै उसको पढाइ लेखाइको स्थिति पनि मेरो भूमिगत जीवनसँगै हाई स्कुलैहरू कैयौँ स्कुल सारिएका छन् र कहीँ स्थिर भएर पढ्न सक्ने वातावरण बनेन। युद्धमा गइसकेपछि युद्धको परिस्थितिसँग नजिकबाट हेर्ने, बुझ्ने, लिडरसिपको सुरक्षा गर्ने र युद्धमा आफै सहभागी हुने एउटा विचित्रको अनुभव पनि प्रकाशले छोटै उमेरमा गरे।
अनि शान्ति प्रक्रियामा आउँदाखेरिका अनुभव पनि नितान्त नयाँ अनुभव पनि उनले नजिकबाट हेर्ने बुझ्ने मौका पनि पाए र देश विदेश पनि छोटै अवधिमा उनले देश विदेशका अनुभवहरू पनि हेर्ने बुझ्ने अध्ययन गर्ने पाए। र मैले भन्न के खोज्छु भने 36 वर्षकै उमेरमा जीवनका सबै तिता मिठा अनुभवहरू म अहिले यसको व्याख्या गर्न सम्भव पनि देख्दिनँ र आवश्यक पनि ठानेको छैन। एउटा पूर्ण जीवन हुनको निम्ति मान्छेले जे जस्ता अनुभव गर्नुपर्दछ, राजनीति, समाजसेवा, प्रेम, विवाह, परिवार, आधुनिक प्रविधि, IT सबै क्षेत्रमा र अन्तिममा म दोस्रोचोटि प्रधानमन्त्री हुँदा देशकै नेतृत्व गर्ने ठाउँमा बसेर बडो परिपक्व ढङ्गले प्रधानमन्त्री कार्यालयलाई सफल पार्नको लागि गरेका योगदानसम्म हेर्दा मलाई उनी 36 वर्ष मात्रै बाँचे जस्तो लाग्दैन। उनी 36 वर्षभन्दा एउटा पूर्ण जीवन, उनका सबै तिता मिठा अनुभव प्रकाशले त्यो उमेरमा सबै अनुभवहरू असाध्यै राम्रा, सफलताका, कमजोरीका पनि अनुभव, तिता पनि अनुभव, मिठा पनि अनुभव, सबै सँगालेर राष्ट्रिय पनि अनुभव, अन्तर्राष्ट्रिय पनि अनुभव, प्राविधिक अनुभव, युद्धका अनुभव, राजनीतिक अनुभव, यी सबै अनुभवहरू त्यति छोटो उमेरमा बोध गर्ने र आफूलाई परिपक्व बनाएर देश र जनताको निम्ति समर्पित गर्ने र हुँदाहुँदा उनले सगरमाथा आरोहण गर्ने जस्तो भौतिक रूपले निकै नै कष्टसाध्य काममा पनि उनैको, मैले त सुरुमा पत्याएको थिइनँ, यो त गाह्रो कुरा छ भनेर, तर उनको एकचोटि कमिटमेन्ट गरेपछि त्यसमा जे जस्तो परे पनि लागिराख्ने एउटा गुण थियो उनको र त्यही गुणअनुसार अन्य साथीहरू, यहाँ मैले धेरै साथीहरू देखेकै छु, सबैको पनि प्रेरणा सहयोग भयो र सबैलाई पनि उनले प्रेरित गर्ने र भौतिक वातावरण बनाएर त्यसमा पनि एउटा सफलता हासिल गर्ने भनेको एउटा पूर्ण जीवन चाहिँ प्रकाशले बाँचेरै गएको जस्तो लाग्छ। हामीले हेर्दा त अलि छोटै अल्पायुमै गए भन्ने जस्तो देख्छौँ, तर उनले गरेका अनुभव, अनुभूति र कामहरू हेर्दा एउटा पूर्ण जीवन एउटा मान्छेले गर्न सक्ने जति सबै काम गरेर गएको जस्तो मैले महसुस गर्छु। अझ अन्तिममा उनी जाँदा जाँदै हृदयघात भएर मृत्युवरण गरे पनि मृत्युवरणमा पनि पार्टीलाई, देशलाई, आन्दोलनलाई सहयोग गर्ने भावना अन्तर्निहित भएको अनुभूत मैले गर्छु। म जुन परिस्थितिमा त्यति बेला थिएँ त्यो परिस्थितिमा यस अर्थमा उनको जीवन पूर्ण जीवन हो भन्ने मेरो ठम्याइ छ र उनका राम्रा गुणहरू, राम्रा पक्षहरूलाई देश र जनताको निम्ति सदुपयोग गरिराख्ने जिम्मेवारी हामी सबैको छ। यहाँ आज यो सम्मान कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि नेता साथीहरू आएर अनि पर्वतारोहणसँग सम्बन्धित, पर्वतारोहण मार्फत पर्यटनको विकासमा योगदान गर्ने र अनि राजनैतिक र सामाजिक रूपान्तरणको काममा लागेका तपाईँ सम्पूर्ण महानुभावहरू जुन सहृदयताका साथ, जुन आत्मीयताका साथ र भरोसाका साथ हामीलाई प्रेरित गर्ने र प्रकाशका राम्रा कामहरूलाई समर्थन र सहयोग गर्ने सद्भावको साथ आउनुभएको छ। म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यही प्रेम, सद्भाव र विश्वासले नै मलाई र हाम्रो परिवारलाई निरन्तर देश जनताको पक्षमा काम गरिराख्ने, बाँचिन्जेल त्यसैको निम्ति समर्पित हुने प्रेरणा प्राप्त भएको छ। यस अर्थमा म यहाँहरू सबैलाई धन्यवाद भन्दै एकचोटि प्रकाश दाहालप्रति श्रद्धा प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
यस कार्यक्रममा महत्त्वपूर्ण सम्मान ग्रहण गर्नुहुने सम्मानित टिम, छनौट समितिका सदस्यज्यूहरू, उपस्थित नेतागणहरू, विभिन्न जनवर्गीय सङ्गठनका नेतृत्वज्यूहरू, उपस्थित पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण सर्वप्रथम त मेरो तर्फबाट नमस्कार, अभिवादन।
म यहाँ धेरै भनिरहन्न, किनकि आज हामीले प्रकाश दाहाल प्रतिष्ठानको तर्फबाट पहिलो औपचारिक कार्यक्रम गरेका छौँ र स्वाभाविक रूपमा आज सगरमाथा र सगरमाथा आरोहीहरू र सगरमाथासँग जोडिएका निकै सङ्घर्षपूर्ण कथा व्यथाहरूलाई खोतल्ने काम प्रतिष्ठानले गरेको छ र यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रिय विभूति अर्थात् नेपालको पहिलो सगरमाथा आरोही महिला आरोही पासाङ ल्यामु शेर्पाज्यूका श्रीमान तथा आजको यस छनौट समितिका संयोजक र छनौट समितिका सम्पूर्ण सदस्यलाई म एकदम आभार प्रकट गर्न चाहन्छु। म यहाँ धेरै विषय राख्दिनँ। स्वाभाविक रूपमा सगरमाथा आफैमा एउटा साहसिक कदम हो र मैले आज यस कार्यक्रममा हामी त्यो टिममा थियौँ जुन टिमको नेतृत्व र सहनेतृत्व गरिराख्नु भएको थियो र नेतृत्व कृष्ण केसी दाइले गर्नुभएको थियो र सहनेतृत्व प्रकाश आफैले गर्नुभएको थियो र म आफै त्यसको सदस्य थिएँ र यहाँ सदस्य साथीहरू हुनुहुन्छ सरल सहयात्री युवराज दुलाल, महेश्वर फुयाल, मदन चुडाल लगायतका हामी साथीहरू छौँ र आज हामी प्रतिष्ठान मार्फत उहाँलाई सम्झिराखेका छौँ। हामीले 38औं जन्म जयन्ती मनाउनका निम्ति यो कार्यक्रम र यो सम्मान गरेका होइनौँ। हामीले सगरमाथामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पात्रहरूलाई सम्मान गर्नको निम्ति आज 38औं जन्म जयन्ती मनाएका हौँ। फरक यति मात्रै हो। र प्रकाश आफै एउटा साहसिक योद्धा हुनुहुन्छ। साहसिक योद्धा भएको हुनाले र राजनीतिक परिवर्तनमा उहाँले खेल्नुभएका भूमिकाहरू सधैँ निरन्तर रूपमा हामीले संस्मरण गरिराखेका छौँ। तर उहाँ एउटा कुशल आरोही पनि हुनुहुन्छ र उस कुशल हिमाललाई प्रेम गर्नुहुने, पर्यटकीय सेक्टरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने एउटा अथक योद्धा पनि हुनुहुन्छ। तसर्थ आजको दिनलाई 38औं जन्म जयन्तीलाई सगरमाथासँग जोड्ने प्रयास गरिराखेका छौँ। मलाई राम्रोसँग थाहा छ, म धेरै लामो विषय भन्दिनँ, म छोटो अनुभूति सुनाउन चाहन्छु। हामी क्याम्प 4मा यानि कि डेथ जोनमा बाट हामीले क्लाइम्बिङ सुरु गऱ्यौँ। त्यो हाम्रो अन्तिम सगरमाथा को चुचुरो चुम्ने लक्ष्य थियो। सबै साथीहरू आफ्नो शेर्पाको साथमा क्लाइम्बिङ सुरु गऱ्यौँ। यो स्वाभाविक थियो। त्यो मृत्युजन्य पाइलाहरूमा, मृत्युतुल्य पाइलाहरूमा हामीलाई साथ दिने केवल हाम्रा शेर्पा मात्रै हुने थियो र हामीले हाम्रो सरदारले निर्णय गर्नुभए पश्चात र हाम्रो टिमको संयोजक र सहसंयोजकले निर्णय गर्नु भइसके पश्चात हामीले यात्रा तय गऱ्यौँ। त्यो यात्राका यात्रीहरू थुप्रै थियौँ, तर सबै यात्रीहरू हामी चिन्दैनथ्यौँ। तर एउटै लक्ष्य थियो, सगरमाथाको चुचुरो चुम्ने। सबै साथीहरू अगाडि बढिसक्नु भएको थियो र मलाई सगरमाथा चढ्ने बेलामा सबैभन्दा अन्तिम टिममा म थिएँ। प्रकाश र मदन लगायतका साथीहरू निकै अगाडि बढिसक्नु भएको थियो। त्यो जुनेली रातमा सानो टाउकोमा बालिएको टर्चको आधारमा एउटा डोरीमा मृत्युसँग जुझ्दै हामी सगरमाथाको यात्रा तय गर्दै थियौँ र बिच बाटोमा पुगिसके पश्चात उहाँहरू साइड लागेर रोकिनु भएको थाहा भयो र उहाँको शेर्पा जुन भाइलाई अलिक गाह्रो भएको रहेछ र उहाँले बमिट गरिराख्नु भएको थियो। त्यसपछि हामी सँगै अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा त्यहाँ एक ढुङ्गाको पहिरो पनि गयो, केही क्लाइम्बर साथीहरू फर्किनु पनि भयो र मेरो शेर्पा भाइ पनि घाइते हुनुहुन्थ्यो। र एउटा ठाउँमा बसेर दुईजना शेर्पा भाइहरूले हाम्रो अक्सिजन साटिदिनु भयो, फेरिदिनु भयो र हाम्रा क्लाइम्बर अरू साथीहरू धेरै अगाडि बढिसक्नु भएको थियो। हुन त निकै लामो पङ्क्ति पछाडि नै थियो। हामीले शेर्पा छोडिसकेका थियौँ। हामी यात्रा शेर्पा बेगर गरिराखेका थियौँ। उहाँहरूले हामी पछि आउने प्रतिबद्धता गरिराख्नु भएको थियो। उहाँहरूको झोलामा हाम्रो अक्सिजन थियो, यानि कि हाम्रो प्राण थियो। उहाँहरू आफै घाइते हुनुहुन्थ्यो। ढुङ्गाले मेरो शेर्पालाई चोट लागेको थियो र अर्को शेर्पा भाइ अलि बिरामी हुनुहुन्थ्यो। तर उहाँहरूको भरमा हामीले मृत्यु छोडे, हाम्रो जीवन छोडेका थियौँ र हामी अगाडि यात्रा तय गऱ्यौँ। बिचबिचमा मलाई अलि अनौठो महसुस हुन्थ्यो, किनकि हाम्रा शेर्पाहरू तल हुनुहुन्छ, यो लामो यात्रा तय गर्नु छ, अक्सिजनको एउटा मात्र सिलिन्डर छ र मैले प्रकाशजीलाई पटक पटक भन्ने कोसिस पनि गर्थेँ, सायद हामी फर्किनुपर्छ कि अक्सिजन पुग्दैन, फर्किनुपर्छ कि भन्ने कोसिस गर्थेँ र मैले भने पनि उहाँलाई। र केही समयपछि उहाँले एउटा उत्तर दिनुभयो, यो अक्सिजनले सगरमाथाको चुचुरो पुग्न सक्छ, पुर्याउँछ। उहाँसँग फर्किने हिसाब थिएन। मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने एउटा साहसिक आरोहीले लक्ष्य मात्रै हेर्छ, त्योसँगको जोखिमता कहिल्यै पनि हेर्दैन र त्योसँग जोडिएका चुनौती कहिल्यै पनि हेर्दैन। र हामीलाई माया गर्नुहुने हाम्रा शेर्पा भाइहरू केही समयपछि पुग्नुभयो र उहाँहरूले अर्को सिलिन्डर फिट गरिदिनु भयो र हामीले समिट गऱ्यौँ। हामीले उहाँहरूप्रति विश्वास गरेका थियौँ, उहाँहरूको हातमा हाम्रो जीवन सुम्पेका थियौँ। शेर्पा निकै महत्त्वपूर्ण पक्ष हो। उहाँहरूको नेतृत्व सरदारले गर्नुभएको थियो। आज उहाँलाई यो कार्यक्रम मार्फत सम्मान गर्न पाउँदाखेरि निकै खुसी लागिराखेको छ। माया शेर्पा निरन्तर आरोहीहरूको निम्ति सङ्घर्ष गर्ने, आफै आरोही पनि हुनुहुन्छ र निरन्तर सङ्घर्ष गर्ने एउटा सगरमाथाको अथक योद्धा पनि हो। उहाँलाई सम्मान गर्न पाउँदा आज असाध्यै खुसी लागिराखेको छ। कोरियन क्याप्टेन अमहोङ्गिल, उहाँको साहसिक कार्यको यहाँ बयान गरी साध्य छैन र सम्मानित सबै पात्रहरूको यहाँ बयान गरी साध्य छैन। निजामती क्षेत्रमा रहेर सधैँभरि लेजन अफिसरको भूमिका निर्वाह गर्न प्रतिस्पर्धी होडहरूबाट सगरमाथाको चुचुरो चुम्ने साहस बटुल्ने हाम्रा निजामती क्षेत्रका कर्मचारी ज्ञानेन्द्र कुमार श्रेष्ठज्यूलाई म सल्युट गर्छु। अझ भन्नुपर्दा सगरमाथाको पहिलो पाइला यदि आइसफल डाक्टर नहुने हो भने पहिलो पाइला टेक्न पनि असम्भव हुन्छ। त्यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आइसफल डाक्टरको नामले चिनिनु हुने उहाँलाई सम्मान गर्न पाउँदा प्रकाश दाहाल प्रतिष्ठान आफैमा गौरवान्वित महसुस गरिराखेको छ। सिम्बोलिक मात्रै नभए पनि दिदी ज्ञानु दाहालको सम्झनामा क्यान्सर पीडित, अझ भन्नुपर्दा यो राजनीतिक परिवर्तनमा थुप्रै मोर्चाहरू लड्नुभएका अथक योद्धालाई सानो सहयोग गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। र एउटा नाबालिका जसले जीवन खोज्दैछ, जीवन खोज्दा खोज्दै क्यान्सरको चपेटामा पर्न पुग्छ र ऊ भर हस्पिटलमै हुनुहुन्छ र उहाँको पाठेघरको अपरेसन केही दिनपछि गर्दैछ। सन्दर्भ मिठो मिल्यो। उहाँको बुवा सगरमाथा टिमको एउटा आरोही सदस्य हुनुहुन्थ्यो, तर उहाँले सफल आरोही गर्न सक्नु भएन भलै, तर जनयुद्धको महत्त्वपूर्ण भूमिकामा सञ्चार क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको पात्र म उहाँहरूलाई सिम्बोलिक रूपमा मात्रै सम्मान गर्न पाउँदा निकै गौरवान्वित छु। र आजको यस महत्त्वपूर्ण कार्यक्रममा गरिमामय उपस्थितिको लागि सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र यो आयोजना निरन्तर रूपमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो प्रतिष्ठानका सदस्यहरू, छनौट समितिका टिम, हाम्रो यो अपेक्षामा, हाम्रो यो अभियानमा साथ दिनुहुने सम्मानित टिम अनि सगरमाथा आरोहीमा साथ दिनुभएका हाम्रा सगरमाथा आरोही टिम र उपस्थित तपाईँहरू सबैमा विशेष धन्यवाद प्रकट गर्दै आज 38औं जन्म जयन्तीको सन्दर्भमा उहाँलाई तपाईँ हामी सबैले सामूहिक रूपमा सम्झन पाउँदा र यो सन्दर्भमा सगरमाथाका हस्तीहरूलाई यहाँ उभ्याउन पाउँदा प्रतिष्ठान आभार प्रकट गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
समाजको आवाज.com।